सरकारले संसदमा पेश गरेको सूचना प्रविधि विधेयक संसदको विकास तथा प्रविधि समितिले पारित गरेसँगै संसदले समेत पारित गर्ने सम्भावना बढेको हो। समितिमा भएको छलफलका क्रममा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको विरोधका बीच सत्ता पक्षका सांसदले बहुमतका आधारमा पारित गर्ने निर्णय गरेको थियो। पारित भएको विधेयकमा सामाजिक सञ्जाल मार्फत कसैलाई होच्याए वा अपमान गरे 15 वर्षसम्म जेल सजाय र 10 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था राखिएको छ। जुन व्यवस्था संविधानले प्रत्याभूत गरेको वाक स्वतन्त्रताको समेत विपरीत हुने भन्दै कांग्रेसले निरन्तर विरोध गर्दै आएको छ। तर सत्तापक्षका सांसदहरूले भने कांग्रेसको विरोधलाई बहुमतका आधारमा स्वीकार गरेपछि समितिबाट विधेयक पारित भएको हो।
फाइदा होस् भनेर हामीले व्यापक छलफल गऱ्यौँ। अब बेफाइदै बेफाइदा हुनेतर्फ खुट्टा टेकेर हामीले अगाडि बढ्नु कुनै औचित्य देखिँदैन। र जुन चाहिने कमसेकम दफा 88 र दफा 91 देखि 94 सम्मको कुरालाई कमसेकम तलमाथि गरेर यसलाई हटाइनुपर्छ। अनि चाहिने आम पब्लिकको हितमा, सूचनाको हकको अधिकारको हितमा र राष्ट्रकै हितमा पनि हुने हुनाले यसले चाहिने धेरै तलमाथि गरेको देखियो।
विधेयकमा फेसबुक लगायतका सामाजिक सञ्जाल नेपालमा दर्ता नभए सञ्चालनमा रोक लगाउन सक्ने व्यवस्था गरिएको छ। विधेयक संसदबाट पारित भएपछि कानूनको रूप लिने र नेपालमा फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल दर्ता नभए सञ्चालन गर्न रोक लगाउने बाटो खुल्नेछ। सरकारले भने यस्ता व्यवस्था संसारका अन्य मुलुकमा समेत भएको भन्दै विधेयकको बचाउ गर्दै आएको छ।
हरेक इन्टरनेट प्रयोगकर्ताले वा सामाजिक सञ्जाल प्रयोगकर्ताले दर्ता गर्नुपर्ने होइन। यो त गोइबल शैली चाहिँ भयो कि ती कम्पनीहरू जसले सामाजिक सञ्जाल दर्ता सञ्चालन गर्छन् ती चाहिँ दर्ता हुनुपर्छ, ती चाहिँ दर्ता हुनुपर्छ। दर्ता हुने चाहिँ व्यक्ति होइन, सञ्जालहरू हुन्, सञ्चालकहरू हुन् वा कम्पनीहरू हुन्। यो कुरा बुझिदिनु पर्यो।
विज्ञहरूले भने सामाजिक सञ्जालमाथि नै बन्देज लगाउने व्यवस्था सहितको विधेयक सरकारले संसदमा पेश गरी पारित गर्ने तयारी गरेको भन्दै संविधानकै भावना विपरीत भएको दावी गरिरहेका छन्। त्यसबाहेक सरकारले प्रेस स्वतन्त्रतालाई समेत कुण्ठित गर्ने व्यवस्था सहितका विभिन्न विधेयकहरू संसदमा दर्ता गरिसकेको छ। विज्ञापन नियमन गर्ने विधेयक, आम सञ्चार सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक, मिडिया काउन्सिल सम्बन्धी विधेयकहरूमा समेत कसैको मान मर्दन हुने समाचार लेखे 15 वर्ष कैद र 10 लाख रुपैयाँ जरिवाना हुने व्यवस्था प्रस्तावित छ। संसदको समितिमा समेत बहुमतका आधारमा विधेयक पारित भएपछि संसदमा समेत बहुमतका आधारमा विधेयक पारित गराउने संकेत सरकारले गरेको छ। संसदमा सत्तारूढ दलको बहुमत रहेका कारण कांग्रेसले विरोध गरे पनि सरकारले पारित गराएरै छाड्ने संकेत समेत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।